क्षेत्रलाई नजिकबाट देखेको छु, बेहोरेको छु मैले। निर्माताका समस्या थाहा छन्, प्रदर्शकका समस्या थाहा छन्, वितरकका समस्या थाहा छन्, तर त्यहाँका कतिवटा कुराहरूले त्यसलाई कार्यान्वयन गर्न सकिन्छ सकिँदैन, त्यो केही दिन म त्यहाँ बसेर नहेरिकन केही भन्न सक्ने अवस्था छैन। एउटा कुरो चाहिँ के भन्छु भने, चलचित्र सङ्घका अध्यक्षज्यूले भन्नुभएको कुरो, निर्माता सङ्घका अध्यक्षज्यूले भन्नुभएको, मलाई सामाजिक सञ्जालमा आउने शुभकामनाहरूको जुन किसिमको आशा र भरोसा म माथि राखिएको छ, त्यसलाई म इमान्दारिताका साथ पुरा गर्ने प्रयास गर्छु। अहिलेको अलि तातो अवस्था भनेको यो राष्ट्रिय चलचित्र नीतिको कुरा हो। यो धेरै अगाडि 2071 सालमा पारित भएर कार्यान्वयन हुन बाँकी छ। त्यसका केही कुराहरू कार्यान्वयनको पक्षमा गएका छन् र केही बाँकी छन्, त्यसलाई यथाशीघ्र अगाडि बढाउनेछु। र अहिले आकाशजीले उठाउनु भएको जस्तै हामी 2026 सालको चलचित्र नीति निर्माण, वितरण र प्रदर्शन नीतिलाई टेकेर अहिलेसम्म हामी चलचित्रको नियमहरू नियमन गर्ने काम गरिरहेका छौँ। त्यति बेला दुईटा तिनवटा चलचित्र बनेका थियो होला नेपाली। 21 सालमा आमा बनेको थियो, 23 सालमा माइतीघर बन्यो, त्यो पछाडि सायद एउटा दुईटा फिल्म बनेका होलान्। र त्यो अवस्थामा केही सीमित हलहरू र दुई तिनवटा नेपाली सिनेमा बन्ने क्रममा त्यति बेला को राष्ट्रिय चलचित्र नीति ऐन जे बनेको थियो त्यो ऐनलाई पनि कार्यान्वयन गर्ने कार्यविधि थिएन। 2057 सालमा बोर्ड गठन भएपछि यसका प्रथम अध्यक्ष श्रद्धेय यादव खरेल दाईको पालामा बल्ल त्यो 26 सालको ऐनको विनियमावली बनेको रहेछ 57 सालमा, र त्यसलाई टेकेर हामी आजसम्म काम गरिरहेका छौँ। यसको परिवर्तन गर्नुपर्ने दिन आएको छ। नेपाल सरकारले पेश गर्ने सहमति दिएको छ र त्यो विधेयकको खाका अहिले चलचित्र विकास बोर्डमा छ। केही दिन अगाडि विकास बोर्डले यसको बारेमा विस्तृत छलफल पनि गरेको थियो र त्यसबाट खुसी लाग्दो कुरो चाहिँ के छ भने यादव दाईकै संयोजकत्वमा बनेको त्यो समितिमा यहीँ अहिले अध्यक्षज्यू हुनुहुन्छ, प्रदीप उदयज्यू पनि हुनुहुन्थ्यो, म पनि त्यो समितिभित्र थिएँ। हामीले धेरै लामो समय प्रयास गरेर जे नीति बनाएका थियौँ र नेपाल सरकारले चलचित्र विकास बोर्डले गर्न सक्ने कतिवटा कुराहरू हुन सकेका छैनन् होला, नेपाल सरकारले गर्न सक्ने मन्त्रालय स्तरका कुनै कामहरू हुन सकेका छैनन् होला र कतिवटा कुराहरू ऐनमै जानुपर्ने कुराहरू बाँकी छन् र त्यही ऐन राष्ट्रिय चलचित्र नीतिलाई नै टेकेर त्यो ऐन ड्राफ्ट गरेको पाएको छु मैले सरसर्ती हेर्दाखेरि। त्यसले भोलिका दिनमा चलचित्र उद्योगलाई एउटा बाटो डोर्याउने काम गर्न सक्नेछ। बक्स अफिस प्रणाली गत साउनदेखि लागू भएको, अब अहिलेसम्म त्यसको त्यति राम्रो रिजल्ट हामीले बाहिरबाट बसेर हेर्दाखेरि देखेका छैनौँ। अब त्यहाँभित्र मैले हेर्ने अवसर पाउँछु, म हेर्छु त्यसलाई र त्यसलाई इमान्दारीका साथ अगाडि बढाउनेछु। र एउटा प्रतिबद्धता चाहिँ म के गर्छु भने, म विगत लामो समयदेखि नेपाल चलचित्र निर्माता सङ्घ र चलचित्र सङ्घका विभिन्न हाम्रा अप्ठ्यारा समस्याहरूको बिचमा अलिकति कोर्डिनेसनकारी भूमिका मैले निभाउँदै आएको छु। आज पनि म दुईटा संस्थाको कार्यदलको संयोजक छु नेपाल चलचित्र निर्माता सङ्घको तर्फबाट। म यही बिल्डिङको तल हामीले राति 12 बजे एग्रिमेन्ट गरेर समिति बनाएका थियौँ। मैले लिखित राजीनामा तयार गर्न सकिनँ, बिहानदेखि कुद्या कुदै भएँ। म यहीँबाट त्यो संयोजकको पदबाट राजीनामा दिएको घोषणा गर्छु र चलचित्र निर्माता सङ्घले अर्को संयोजक चाँडै तोक्नेछ। यहाँहरूलाई एउटै मात्रै मेरो आग्रह के हो भने, हामी एउटा निर्माताको पक्षमा अथवा एउटा हलवालाको पक्षमा, एउटा वितरकको पक्षमा, प्रदर्शकको पक्षमा मात्रै हामी लाग्यौँ र हामीले गरेका एग्रिमेन्टहरूप्रति हामी इमान्दार रहन सकेनौँ भने चलचित्र उद्योगको अहिले जुन गति छ त्यो गतिमा त्यति सुधार आउँछ जस्तो मलाई लाग्दैन। चलचित्र विकास बोर्डले एक्लै त्यहाँबाट बसेर म यो चिज ड्रास्टिकली चेन्ज गर्छु, भोलि यो कुरो चेन्ज गर्छु, त्यो कुरो चेन्ज गर्छु भनेर त्यो गर्न सक्ने अवस्था पनि होइन। स्टेक होल्डरहरू अवश्य चाहिन्छन्। त्यस कारणले निर्माता सङ्घका अध्यक्षज्यू पनि हुनुहुन्छ, चलचित्र सङ्घका अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ। हामीसँग हिजो भएका दुईटा संस्थाका बिचका एग्रिमेन्टहरूलाई इमान्दारी साथ पुरा गरिदिने यहाँहरूको पहल रहनेछ र चलचित्र उद्योगलाई समग्र एउटा गति दिनको लागि सबभन्दा बलियो हातहरू भनेको यही दुईटा संस्थाहरू हो। विकास बोर्डलाई चाहिने हात, बाँकी अरू व्यावसायिक पेसागत संस्थाहरू जति छन् उहाँहरूको साथ सहयोग रहनेछ, त्यो अपेक्षा मैले राखेको छु।
एउटा कुरो भन्न मन लागेको थियो, अब त्यो मिल्छ मिल्दैन थाहा छैन। हामी एउटा व्यक्ति अथवा एउटा संस्थाको लागि हामी बिचमा भएका सहमतिहरूप्रति यो दुईटा संस्था साँच्चै मनदेखि इमान्दारी भएर लाग्दियोस्। यसमा अरू के कुरा गर्न सक्छ, नेपाल सरकारले गर्न सक्ने, कानुनले दिने मिल्ने, चलचित्र विकास बोर्डले गर्न सक्ने जति कुराहरू छ त्यो कुरो गर्न म प्रतिबद्ध रहनेछु। मैले पुलको काम गर्ने हो। अहिले अलिकति सजिलो पनि छ, म प्रति जति आशा गरिएको छ, म जाँदाखेरि अलिकति सजिलो किन छ भने अहिले दुई तिहाईको सरकार छ। यो सरकारले मलाई पत्याएर यो ठाउँमा लिएर गएको छ। त्यस कारणले सरकारबाट प्राप्त गर्ने चिजहरू, सही कुराहरू म प्राप्त गर्नको लागि यहाँहरूको साथ सहयोगमा भरमग्दुर प्रयास गर्नेछु। तपाईँहरूको साथ सहयोगको ठुलो अपेक्षा गरेको छु मैले। तपाईँहरूको सहयोग बिना चलचित्र उद्योग अगाडि बढ्न सक्दैन, म सफल हुन सक्दिनँ। यहाँ सम्मानको लागि मलाई बोलाइदिनु भयो, बधाई ज्ञापनको लागि, त्यसको लागि नेपाल चलचित्र सङ्घप्रति, यसका अध्यक्षज्यूप्रति, तपाईँहरू पदाधिकारी साथीहरूप्रति धेरै धेरै आभारी छु।
अध्यक्षज्यूको कार्यकालमा हुने छैन, किनभने यो चलचित्र क्षेत्रमा धेरै वर्षदेखि चलचित्र क्षेत्रलाई नेतृत्व गर्नुभएको व्यक्तित्व अहिले हामीले पाएका छौँ। धेरै कुरा नेपाली चलचित्र क्षेत्र साँच्चै भन्नुपर्दा हामी एक आपसको विवाद, चलचित्र क्षेत्र नबुझेका धेरै व्यक्तिहरूको प्रवेश र साँच्चै सरकारको यसप्रतिको सकारात्मक नजर नभएको हुनाले पनि हामी जुन रूपमा स्थापित हुनुपर्ने त्यो रूपमा स्थापित हुन सकेका छैनौँ। आशा छ चलचित्र क्षेत्र बुझ्नुभएको व्यक्तित्व आउनुभएको छ। अहिले हामीले राष्ट्रिय चलचित्र नीति पनि अगाडि बढेको छ। अब धेरै वर्षदेखि निर्माता अथवा चलचित्रकर्मीहरूले आशा गरेको विकास बोर्ड के अरे बक्स अफिस पनि कार्यान्वयन भइसकेको छ। धेरै कुराहरू एउटा पाइपलाइनमा आइसकेको छ। अब यसलाई कार्यान्वयन गर्ने क्रममा यो क्षेत्र निर्माण, वितरण र प्रदर्शनको एउटा संयुक्त क्षेत्र हो भन्ने बुझ्नुभएको व्यक्तित्व चलचित्र विकास बोर्डको अध्यक्षको रूपमा आउनु भएको छ। त्यसकारण पनि हामी आशावादी छौँ। होइन भने आजसम्म एकतर्फी रूपमा जो अध्यक्ष आउँदाखेरि पनि एउटा मात्र पक्ष, यो जुन तीन पक्ष हाम्रो यो चलचित्र क्षेत्रको मेरुदण्ड हो, निर्माण, वितरण र प्रदर्शन, यो तिनवटा क्षेत्रमा एउटा क्षेत्रलाई मात्रै समातेर अगाडि बढ्ने प्रयास विगतका अध्यक्षहरूबाट भएको छ। त्यसले गर्दा पनि साँच्चै भन्नुपर्दा यो चलचित्र क्षेत्र स्थापित हुन सकिरहेको छैन। त्यसकारण अब जो व्यक्ति चलचित्र विकास बोर्डको अध्यक्षको रूपमा आउनुभएको छ उहाँले यो तिनै क्षेत्र बुझ्नुभएको छ। त्यसकारण पनि हामी आशावादी छौँ। कुनै पनि कुरालाई अगाडि बढाउनको लागि समानान्तर रूपमा यदि हामीले त्यसलाई सकारात्मक रूपमा अगाडि बढायौँ भने निश्चित रूपमा हामीले ठानेको गन्तव्यमा हामी सजिलो रूपमा पुग्न सक्छौँ। तर एउटालाई काखा एउटालाई पाखा गर्ने हो भने जुन गन्तव्य हामीले लिएका छौँ त्यो गन्तव्य पुग्नलाई पक्कै पनि कठिनाइ हुन्छ। हामी नेपाल चलचित्र सङ्घ सधैँ नेपाली चलचित्रको क्षेत्रको विकासको लागि हामी सधैँ सकारात्मक छौँ। भोलिका दिनमा पनि हामी सकारात्मक रहनेछौँ भन्ने प्रतिबद्धता म नेपाल चलचित्र सङ्घको तर्फबाट अध्यक्षज्यू समक्ष प्रस्तुत गर्न चाहन्छु।
यसलाई चाहिँ सम्पूर्ण चलचित्र क्षेत्रले साथ दिनेछ र तपाईँ अगाडि बढेर चलचित्र नीतिलाई यथाशीघ्र लागू गरिदिनु होला। त्यसमा धेरै पोइन्ट्सहरू छ, त्यसले डेफिनेटली पनि हामी सबैलाई एउटा बाटो खोल्छ। र त्यसको साथसाथै चलचित्र निर्माता सङ्घको तर्फबाट भन्नुपर्दाखेरि या इन्डस्ट्रीको तर्फबाट भन्नुपर्दाखेरि चलचित्रलाई इन्टरनेसनल अथवा बाहिरी बजार कसरी खोज्ने त्यसमा पनि राज्यको निकै ठुलो हात छ। अस्ति भर्खरै झन्डै मैले 8 जना नवनियुक्त राजदूतज्यूहरूलाई पनि उद्योग वाणिज्य महासङ्घको तर्फबाट लगेर फाइल पेस गरेको छु र त्यो कुरा आखिरी घुमेर फेरि आउँछ, सूचना तथा प्रविधि सञ्चार मन्त्रालय अन्तर्गतै आउँछ। त्यो अन्तर्गत सूचना सञ्चार प्रविधि मन्त्रालय अन्तर्गत नै चलचित्र विकास बोर्ड भएको हुनाले तपाईँहरूको कुरा हाम्रो कुरा बोर्डले बुझ्छ र बोर्डको कुरा मन्त्रालयले बुझ्छ। यी सबै कुरालाई इफेक्टिभ तरिकाले अगाडि बढाइदिनु होला भन्ने आशा राख्दै फेरि पनि एकचोटि विशेष विशेष धन्यवाद र बधाई ज्ञापन गर्न चाहन्छु।